आज चाहिँ साथीहरू हामी चाहिँ बातु केभ जाँदैछौँ। गाडी पनि आइसकेको छ। अब हाम्रो यात्रा।
यात्रा।
ल हामी अब बातु केभ पनि आइपुग्यो। चट्ट लगाएर। ल आज चाहिँ हामी बातु केभ आइयो र यहाँको दृश्यहरू चाहिँ यस्तो छ, रमाइलो छ, घुम्न लायकको ठाउँ छ, यस्तो छ। हामी अब यहाँबाट माथि पनि जान्छौँ, एकछिन सर घुम्छौँ, जाने हो माथि, माथि सर जाने हो। हामी चारजना आइएछ साथीहरू र हामी घुम्छौँ यहाँबाट सर घुमेर माथि जान्छौँ। माथि जाने बाटो पछाडि छ र हामी माथि सर गएर माथि कस्तो छ हेर्छौँ, त्यसपछि हेरेर कस्तो कस्तो छ भिडियोमा हेर्दै गर्नु होला साथीहरू। यस्तो छ बाटोको दृश्यहरू। सबै घुम्न लायकको ठाउँ जस्तो देखिन्छ। रमाइलो छ। यो चाहिँ मलेसिया आउँदा छुटाउन नहुने ठाउँहरू हो। हामी चाहिँ अब यहाँबाट एकछिन उक्लिन्छौँ माथि, सर माथि घुम्छौँ एकछिन, के कस्तो छ भिडियोमा आउने नै छ। रमाइलो ठाउँ यहाँ यो साथीहरूसँग थाकियो। ल जाम जाम जाम, उक्लिम उक्लिम, यहाँ रोकिन हुन्न के, लुइँ लुइँ जाने हो सर। खै त बोल्ने मान्छे भागेर अनि हुन्छ त, बोल्नु पऱ्यो नि यसो। यहाँ
हेलो, हामी चाहिँ पहाड चढ्दैछौँ है मलेसियाको।
खुट्टा दुखिसक्यो होइन,
यो बाटो के यो ठाडो रहेछ, पहाड पनि एकदम ठाडो छ। बहुत गाह्रो मुस्किलसँग हामी यहाँबाट चाहिँ उकालो चढ्दैछौँ।
यस्तो छ ठाडो बाटोहरू,
हामी तलदेखि घुम्दै रमणीय ठाउँ हेर्दै आइरहेका छौँ।
स्या स्या भइसक्यो यार।
हाम्रो यात्रा भनेको यहाँबाट यो अन्तिम भित्रसम्म छ, त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फेरि हामी रिटर्न फर्किनेछौँ।
माथिभित्र छिर्ने बाटो के र थकाइ लाग्यो, थकाइ, उकालो ठाडै।
यता नि खोलिदिएको। यहाँबाट भित्र पनि छिर्न मिल्छ, तर धेरै टाढो चाहिँ छैन। उता जाने हो त एकचोटि त्यहाँभित्र
हेर्ने, उता हेर्ने, उता हेर्ने, यता हेर्ने त।
एकचोटि यता छिरौँ अनि त्यसपछि जाने। यस्तो छ। अब त्यहाँबाट गेटबाट भित्र छिरेपछि रमाइलो ठाउँ छ यहाँ चाहिँ, त्यो चिसो ठाउँ ठ्याक्कै हाम्रो नेपालमा सिद्धा गुफाको जस्तै यहाँ चाहिँ झल्को मेटाउने ठाउँ छ, बवाल छ।
के छ यहाँ?
यस्तो छ पहरै पहरो, हेर्नु होला। हुन त आउन त दुई तिनचोटि आइसक्यो, त्यही पनि अब भिडियो पनि यसो बनाइदिउँ भनेर गुफा छिरियो। यस्तो छ भित्र रमाइलो, हेर मान्छेहरू कति छन्। हामी चाहिँ यता बाहिर बाहिरै घुम्ने, यता साथी सेल्फी हान्दै हुनुहुन्छ। ओ माथि गइसक्यो फेरि यस्तो झार क्या, नेपालमा पनि खोला खोलामा पाउँछ क्या, यस्तो यहाँ पनि पाउँदो रहेछ। तलको गेट भयो, त्यहाँबाट सर माथि आइयो। लास्टै उकालो छ यहाँ चाहिँ। अब यहाँबाट यो गेटबाट हामी भित्र छिरेपछि चाहिँ ठ्याक्कै अब हामी भित्रै पुग्छौँ। के बोकेर गयो त्यसले? ल हामी बातु केभ भनेको त अब यो भित्र यस्तो दृश्य छ, यही हो हामीले मेन हेर्ने भनेको नै। हाम्रो गन्तव्य भनेको बातु केभ, यही हो बातु केभ। त्यही भएर आज हामी चारजना साथीहरू भएर बातु केभ आइयो। अब यहाँभित्र पसिन्छ, यहाँ भएको कुराहरू सबै हेरिन्छ। यहाँभित्र पनि पसल छ र यहाँभित्रबाट हामी छिर्छौँ। र छिरेपछि यस्तो छ ठाउँहरू। माथि आइपुग्यो। यो खुड्किलो हिँड्दा हिँड्दाखेरि नि ए खुट्टा त जाम भयो जस्तो हुन्छ त, साह्रो न साह्रो भएर। यहाँ चाहिँ यस्तो छ, दुईजना मान्छेहरू घुम्नुहुन्छ, दुईजना घुम्नुहुन्छ, हामी पनि घुमिन्छ। अब आफ्नो पारामा हो क्या यहाँ चल्ने भनेको। म यता माथितिर नि गएर देखाउँछु। यो मलेसियामा आइसकेपछि चाहिँ यो ठाउँ चाहिँ छुटाउनु हुँदैन, किनभने मेन ठाउँ भनेकै यही हो, घुम्ने लायकको रमाइलो ठाउँ भनेको। यस्तो छ। चट्टान पनि खतरा देखियो कि यहाँबाट। यहाँबाट माथि पुरै जङ्गल छ, जङ्गलको बिचभित्र पहरोभित्र टक्क गुफा। हाम्रो साथीहरू चाहिँ यहाँ फोटो खिच्दैमा ठिक्क छ क्या, बवाल छ नि होइन यस्तो फोटो नि।
असाध्यै।
ल अब चाहिँ हामी चाहिँ फर्किनलाई रेडी भयौँ। हामीले भनेको यहाँ घुमेको दृश्यहरूको बारेमा मात्र टक्क भन्ने। केटाहरू यतापट्टि बसेको छन्, हामी यतापट्टि आयो है आयो।
हामी बाहिर निस्क्यौँ अब चारजना।
यिनी मचाम भनेको यिनी मचाम हो।
अब हामी झर्ने हो नि त यो बाटो सर्लक्क। अघि उक्लिँदा स्या स्या माथि उक्ल्यो।
राम्रो त छेउछाउमा अब पर्नै हुँदैन नि। हामी अब
यहाँबाट सर्र झर्छौँ, तल पुग्छौँ।
प्रक्रियामा।
बाटो पनि घुमियो मजाले। यस्तो छ मलेसियामा घुम्न लायकको ठाउँ। हामी बाटो लाग्यो। परै पर छ कि जताततै। यो हो मलेसियाको बातु केभ। यहाँ चाहिँ पर्यटक क्षेत्र पनि भयो, धर्मस्थल पनि भयो, एउटा गुफा छ। गुफा चाहिँ मलेसियामा यस्तो रमाइलो ठाउँको गुफा छ, घुम्नै पर्छ। दामी छ क्या मान्छेहरू हेर कति छन् कति छन्, जताततै मान्छे मान्छे। अहिले अलिक कम भएका हुन्, त्यही थिए मान्छेहरू। अहिले कोही माथि जाँदैछन्, कोही भित्र छन्, कोही अर्को साइडतिर। अहिले चाहिँ अलि बेलुकी हुन ला भएर पानी पनि आउला जस्तो देखिया छ यसो बादलहरू माथि हेर्दा। त्यही भएर चाहिँ
तल आउँछ होइन,
अलि मान्छेहरू कम छन्।
15 सेकेन्ड 60 सेकेन्ड कति।
ए यता हाम्रो साथी टिकटक हेर, खतरा टिकटक बनाउँदैछन् त। घुमी घुमी तिमी। वाह, दामी ठाउँ आइपुग्यो कि हामी चाहिँ, बबाल ठाउँ। यस्तो रमाइलो रहेछ यहाँ, भेडा बाख्राहरू पनि रहेछन्। बाख्रा आएकै थिएन त यार।
यहाँ चाहिँ सबै मूर्तिहरू राखेको रहेछ, भगवान्को फोटो होला। बबाल ठाउँ रहेछ। कहाँ छिरे कहाँ छिरे जस्तो भइरहेको। मनै लोभ्याउने ठाउँ। गुफा त हामी चाहिँ यस्तो गुफाभित्र रमाइलो ठाउँ हेऱ्यो। अब हामी बाहिर निस्किँदैछौँ। भित्रको दृश्यहरूमा चाहिँ लगभग फोटोहरू पनि भिडियोहरू बनाउन नपाउनु रहेछ, त्यही भएर हामीले बनाइएन, हामीले आफूले मात्र हेरेर आइयो। मलेसियामा आएर पनि धेरै ठाउँ घुमिया।
हामी चाहिँ अब बाहिर निस्केको अवस्था भित्रबाट। यतापट्टि जाऊँ है एकचोटि। ऊ यहाँ झर्ना भएको ठाउँ, झर्ना। यो दामी रहेछ त यहाँ, जरायो।
अलि सरर झर्ना हेरेर मन शान्त बनाउने। र यहाँबाट गएर तल आइयो। मयुर यहाँ रहेछ त।
फर्स्ट टाइम देखेको।
पख खिचाइदिनु भने दामी देखिन्थ्यो होला। यहाँको दृश्यहरू चाहिँ राम्रो रहेछ, रमाइलो रहेछ। भित्र चाहिँ भगवान्हरूको फोटो मात्र छ कि फेरि कता कता यस्तो छ। कोही पनि बातिकेमा आउनुभयो भने यहाँ पैसा तिरेर भित्र छिर्यो भने रमाइलो रमाइलो चिज हेर्न पाइँदो रहेछ। काठको पुरानो मोडल जस्तो ट्याक्क बनाएको फुलहरू।